नेपाली एमएमए फाइटर रविन्द्र ढाँट बझाङका बाघ आफ्नो युएफसी सपना पुरा गर्ने यात्राको अत्यन्त महत्त्वपूर्ण मोडमा पुगेका छन्। रोड टु युएफसी सिजन 5 को सेमी फाइनलमा उनले अगस्त 28मा चीनको साङ्घाईमा न्युजिल्यान्डका अपराजित फाइटर कासिम मोर्डोजको सामना गर्दैछन्। 10-1को प्रभावशाली व्यावसायिक रेकर्डसहित अष्टकोणमा उत्तीर्ण रविन्द्रका लागि यो भिडन्त करियरकै ठूलो परीक्षामध्ये एक हुनेछ। उनका प्रतिद्वन्द्वी मोर्डोग अहिलेसम्म व्यावसायिक एमएमएमा पराजित भएका छैनन् र 8-0को अपराजित रेकर्डसहित रविन्द्र विरुद्ध उत्रिँदैछन्। रविन्द्रले रोड टु युएफसीको अघिल्लो चरणमा फिलिपिन्सका किम्बो टोलिटोजनलाई दोस्रो राउन्डमा नकआउट गर्दै शानदार रूपमा सेमी फाइनलको टिकट काटेका थिए। उक्त भिडन्तमा उनले आफ्नो ग्राप्लिङ, ग्राउन्ड कन्ट्रोल र फिनिसिङ क्षमताको प्रभावशाली प्रदर्शन गरेका थिए। अब भने उनका अगाडि झन कठिन चुनौती छ। मोर्डोग पनि बलियो ग्राप्लिङ र सबमिसन क्षमताका लागि प्रचलित छन्। उनले जापानका युनिसुके मिनामीलाई सबमिसन गर्दै सेमी फाइनलमा स्थान बनाएका थिए। त्यसैले दुई फाइटर बीचको यो भिडन्त स्टामिनासँगै ग्राउन्ड गेममा समेत निकै प्रतिस्पर्धात्मक हुने अपेक्षा गरिएको छ। यो फाइट रविन्द्रका लागि केवल अर्को एमएमए भिडन्त होइन। मोर्डोगलाई पराजित गर्न सके उनी रोड टु युएफसीको सेमी फाइनलमा प्रवेश गर्नेछन् र युएफसीको मुख्य रोडतर्फ पुग्ने सपना थप नजिक हुनेछ। रोड टु युएफसी एसियाली प्रशान्त क्षेत्रका प्रभावशाली फाइटरहरूलाई युएफसीसम्म पुग्ने अवसर दिने प्रतियोगिता हो। त्यसैले सेमी फाइनलमा जित निकाल्नु रविन्द्रको करियरका लागि ठूलो उपलब्धि हुनेछ। अर्कोतर्फ मोर्डोगलाई पनि आफ्नो अपराजित यात्रा कायम राख्न चुनौती छ। एकातिर 10 जित र 1 हार भएका रविन्द्र, अर्कोतर्फ 8 जित र कुनै हार नभएका मोर्डोग। दुवै फाइटर फाइनल पुग्ने लक्ष्यसहित अष्टकोरमा प्रवेश गर्नेछन्। रविन्द्रले आफ्नो स्ट्राइकिङ, टेकडाउन र ग्राउन्ड गेमलाई सही समयमा प्रयोग गर्न सके मोर्डोगको अपराजित यात्रामा पूर्णविराम लाग्ने अवसर उनीसँग हुनेछ। यो भिडन्त शुक्रबार अगस्त 28 अथवा भदौ 12 गते चीनको साङ्घाई स्थित साङ्घाई ओरिएन्टेड स्पोर्ट्स सेन्टरमा हुनेछ। रोड टु युएफसीको कार्यक्रम चीनको स्थानीय समयअनुसार साँझ 5 बजे अथवा नेपाली समयअनुसार दिउँसो 2:45 बजे सुरु हुनेछ। यद्यपि 2:45 बजे रविन्द्रकै फाइट सुरु हुने निश्चित समय नभई सम्पूर्ण कार्यक्रम सुरु हुने समय हो। फाइट कार्डका अनुसार रविन्द्र र मोर्डोगको भिडन्त त्यसपछि हुनेछ। उक्त भिडन्त हुने साङ्घाई ओरिएन्टल स्पोर्ट्स सेन्टर पनि साङ्घाईको प्रमुख खेलकुद स्थलमध्ये एक हो। त्यसैले मुख्य इन्डोर अरिनामा करिब 18,000 दर्शक अट्ने क्षमता रहेको छ। त्यसैले हजारौं दर्शकको उपस्थिति बीच हुने भिडन्त रविन्द्रका लागि आफ्नो प्रतिभा विश्वसामु प्रस्तुत गर्ने ठूलो अवसर समेत हो। नेपालका लागि पनि यो फाइट विशेष रहेको छ। रविन्द्रले मोर्डोगलाई पराजित गर्दै फाइनलमा स्थान बनाउन सके नेपाली एमएमए को अन्तर्राष्ट्रिय यात्रामा अर्को ठूलो उपलब्धि थपिनेछ। विश्वकै ठूलो एमएमए संस्था युएफसीमा नेपाली प्रतिनिधित्वको सपना बोकेका रविन्द्र अब अर्को लक्ष्यतर्फ अर्को महत्त्वपूर्ण कदम चाल्न तयार छन्। के बझाङको बाघले अपराजित कासिम मोर्डोगलाई पहिलो हार चखाउँदै रोड टु युएफसीको फाइनलमा स्थान बनाउन सक्लान्? यसको जवाफ अगस्त 28मा साङ्घाईको अष्टकोणमा मिल्नेछ। हो दर्शकवृन्द, आजको यस भिडियोमा हामीले चर्चा गरेको छौँ आउँदो दिनमा अब कहाँ हुँदैछ कासिम मोर्डोग र रविन्द्र ढाँटको फाइट र कस्तो छ फाइट हुने स्थान भनेर। अब अर्को भिडियोमा हामी कुरा गर्नेछौँ कसरी लाइभ हेर्ने भन्ने विषयमा। त्यतिसम्मको लागि हजुरहरू हाम्रो च्यानलमा जोडिन भने नबिर्सिनुहोला।